नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आजको मेरो कविताको शीर्षक रहेको छ बा। बा, तपाईले कहिल्यै ठुलो स्वरमा गाली गर्नुभएन, तर तपाईंको जीवन नै सबैभन्दा गहिरो पाठ हो। बिहान सबैभन्दा पहिले उठ्ने, राति सबैभन्दा ढिला सुत्ने घरको ढोका जस्तै तपाईं उभिरहने मान्छे बा। तपाईंले कहिले थाकें भन्नुभएन, तर मैले देखेको छु तपाईंका आँखाको थकान। तपाईंले कहिले पनि डर लाग्यो भन्नुभएन, तर मैले महसुस गरेको छु तपाईंको जिम्मेवारीको भारी। हामी हाँस्दा तपाईं चुपचाप मुस्कुराइदिनुहुन्थ्यो, हामी रुँदा तपाईं झन धेरै बलियो बनिदिनुहुन्थ्यो। आफ्नो सबै रहरहरूलाई थाती राखेर हाम्रो सपनाहरूलाई अगाडि बढाउनु भएको मैले देखेको छु बा। बा, तपाईं सुपरहिरो होइन, एउटा साधारण मान्छे नै हो, तर त्यो साधारणपनभित्र असाधारण त्यागहरू मैले देखेको छु बा। तपाईंको हातका रेखाहरू संघर्षका चिन्हहरू हुन्, तपाईंका निधारका रेखाहरू चिन्ताका अध्याय हुन्। कहिलेकाहीँ म थाक्छु, अल्छीपनले मलाई जित्न खोज्छ र त्यो बेला म तपाईंलाई सम्झिन्छु, अझै उस्तै सक्रिय, अझै उस्तै अडिग। तपाईंको इच्छा शक्ति अगाडि मेरो थकान सानो लाग्छ अनि मनभित्र एउटा लाजसँगै फेरि नयाँ जोस उदाउँछ। बा, म तपाईंलाई केवल माया गर्दिनँ, तपाईंको सङ्घर्ष बुझ्न थालेको छु र त्यो बुझाइसँगै तपाईंप्रतिको सम्मान अझै गहिरो भएर गएको छ। यदि म कुनै दिन सफल भएँ भने त्यो मेरो जित होइन, तपाईंले गरेको वर्षौंदेखिको परिश्रमको परिणाम हुनेछ। मेरो आदर्श, मेरो आधार, मेरो बा, धन्यवाद। यो शब्दमा नअटाउने गरी धेरै धेरै धन्यवाद।